श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी।
मौदगल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरषभाभवसुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा। गोदा स्वयं रमयते त्विहरङ्गराजं गोदा स्वयं रमयते त्विहरङ्गराजं। श्री कृष्णचंद्र भगवान को, श्री भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरू को, समस्त आचार्य वृंद को, समस्त भागवत वृंद को, आज को आनंद को जय जय श्रीमन्नारायण। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगद उदय विभव लय लीला परात्पर जगदीश्वर भगवान श्री श्याम सुंदर को साक्षात वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण साप्ताहिक अनुष्ठानको आज हामी प्रथम दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद् भागवत महात्म्य श्रवण गर्नका निमित्त उपस्थित छौँ। आज मध्याह्न पश्चात श्रीमद् भागवतका प्रथम दिवसीय केही पावन प्रसङ्गहरू हामीले श्रवण गर्यौँ। आजबाट 6 रात्रिसम्म सायंकालीन सत्रमा श्रीमद् भागवतको महिमा हामीले श्रवण गर्नेछौँ। महात्म्य भन्नु, महिमा भन्नु, वैशिष्ट्य भन्नु, महत्व भन्नु, यी सबै पर्यायवाची शब्द हुन्। श्रीमद् भागवत किन श्रवण गर्नुपर्छ? सुन्दा के लाभ, नसुन्दा कस्तो हानि, यो महात्म्यका द्वारा नै हामीले जान्दछौँ। कुनै पनि व्यक्तिको अथवा कुनै पनि वस्तुको महत्व सुनेपछि त्यो वस्तुप्रति हाम्रो लगाव बन्दछ। कोही विवाहका योग्य समयका कोही युवा, कोही युवती हजारौं पटक उनले उनलाई देखेकी हुन्छन्, उनले उनलाई देखेका हुन्छन्, तर पनि उनका विषयमा उनले जानेकी छैनन्, उनले जानेका छैनन्, तबसम्म प्रेम बन्दैन। जब कोही प्रामाणिक व्यक्तिले आएर ती व्यक्तिका गुणहरूको चर्चा गरिदिउन्, एकाएक उनको मन उनीप्रति लाग्दछ। किनभने त्यो गुण श्रवण गरिसकेपछि, उसको महत्तालाई जानिसकेपछि व्यक्ति ऊप्रति आकर्षित हुन्छ। लोकमा जसरी उसै गरी श्रीमद् भागवतको महिमा श्रवण गरिसकेपछि भागवत सुन्नमा हाम्रो मन लाग्दछ। महात्म्य अवश्य सुन्नुपर्दछ। श्रीमद् भागवतको महात्म्यको गान गर्नुभएको छ स्कन्द पुराणले, पद्म पुराणले, त्यसैगरी गरुड पुराणमा पनि केही अंश, कौशितकी संहिता, यी आदिका ग्रन्थहरूले श्रीमद् भागवतको महिमाको गान गर्नुभएको छ ग्रन्थहरूले। तर प्रायः प्राय श्रीमद् भागवत सप्ताहको अनुष्ठान जहाँ हुन्छ त्यहाँ पद्मपुराणद्वारा वर्णित महात्म्य नै श्रवण गर्ने यस्तो प्रचलन रहेको छ। 6 अध्यायले श्रीमद् भागवतको महिमाको गान गर्नुभयो पद्मपुराणले। स्कन्द पुराणद्वारा वर्णित महात्म्य पनि अत्यन्तै श्रवण योग्य छ, भक्तिवर्धक, ज्ञानवर्धक। तर त्यो महात्म्य सुनाउने त्यति चलन छैन। यहाँ पनि पद्मपुराणद्वारा वर्णित महात्म्यकै आज अन्तिम अध्याय, जहाँ सप्ताह श्रवण विधि, कर्ताले वक्ताले पालन गर्नुपर्ने नियमहरू, सप्ताह कसरी सम्पादन गर्ने, यी विषयहरू समेटिएको अध्यायलाई गुरुजीले अहिले पाठ गर्नुभयो। क्रमले जाने हो भने यो छैटौँ रात्रिमा पुग्दछ यसको पालो, पहिलो अध्यायबाट जाने हो भने। भोलिपल्ट सप्ताह सकिन्छ, आज साँझ विधि श्रवण गरेर के लाभ छ र? त्यसो हुँदा पहिलो नै विधिबाट प्रारम्भ हुन्छ। श्रीमद् भागवत सप्ताह कसरी गर्ने, वक्ता कस्तो हुनुपर्ने, श्रोता कर्ता कस्तो हुनुपर्ने, यस अध्यायमा अत्यन्तै सुन्दर निरूपण गरिएको छ। यसको कथानक पक्ष सुत शौनकादि संवादबाटै प्रारम्भ हुन्छ। केही जिज्ञासा गर्नुभएको हुन्छ, कलीमा कलिकल्मष नाश गर्नका लागि सबैभन्दा उत्तम साधन के हो? शोधने किम परायणम। त्यो कलिकल्मष नाश गर्नका लागि जस्तो उपाय बताउनु पर्ने हो, बीचका केही प्रसङ्गहरूलाई जोडेर सुतजीले बताउँदै आउनुभएको छ। पहिले त भक्ति देवीको पावन प्रसङ्ग, ज्ञान र वैराग्य दुई पुत्रहरू वृद्ध हुन्छन्, उनी युवती हुन्छन्। तिनीहरूको उद्धारका निमित्त, तिनको कल्याणका निमित्त श्री हरिद्वारमा श्रीमद् भागवत सप्ताहको अनुष्ठान। त्यहाँ युवा बनेका ज्ञान र वैराग्यका साथ सुन्दरी आमा भक्ति कीर्तन गर्दै प्रकट हुन्छन्। त्यस पछाडि श्रीमद् भागवतले केवल यहाँ भएकाको मात्र होइन, गएकाको पनि उद्धार गर्नुहुन्छ। धुन्धुकारी मुक्तिको प्रसङ्ग सुनाउनुहुन्छ गोकर्ण उपाख्यानद्वारा। त्यस पछाडि आज कुमारहरूले, सनकादिहरूले नारदजीलाई श्री हरिद्वारमा मुख्य कर्ता बनाएर सुनाउँदै गर्नुभएको प्रसङ्ग सप्ताह श्रवण विधि सुनाउन प्रारम्भ गर्नुभएको छ। कुमारहरूले भन्नुभयो, नारदजी, अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिस्मृतः। नारदजी, तपाईँलाई हामी अब सप्ताह श्रवण विधि बताउँछौँ, सुन्नुहोस्। सप्ताह सम्पन्न गर्नका लागि सहायता गर्ने व्यक्तिको पनि खाँचो छ। एकजनाले मैले गर्छु भनेर पार लाग्दैन, सहयोगीहरूको आवश्यकता रहन्छ। सबै प्रकारको सहायता, शारीरिक रूपमा होस्, बौद्धिक रूपमा होस्, अथवा अरू कुनै पनि प्रकारको सहायता गर्ने व्यक्तिहरूको खाँचो हुन्छ सप्ताह सम्पादन गर्न। सहायता गर्ने मात्रैले पनि पुग्दैन, वसुभिः सम्पत्तिको पनि आवश्यकता पर्दछ। खर्च जुटाएर सप्ताह सम्पन्न गर्न सकिन्छ। उत्तम मुहूर्तमा सप्ताहको आयोजन गर्ने यदि सकाम भावनाले आयोजन गरिएको छ भने केवल भगवान मुखोल्लासका निमित्त अथवा भगवत भक्ति वृद्धि होस् अथवा ज्ञान प्राप्ति होस्, केवल भगवानको कैङ्कर्य होस्, यस प्रकारले सुन्नका लागि भने जहिल्यै उत्तम समय हो। तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेङ्ग्रियुगम स्मरामि। लक्ष्मीपतिका चरणको याद आयो जुन दिन भगवानलाई सम्झे व्यक्तिले त्यही नै लग्न हो, त्यही हो ताराबल, ग्रहबल, सबै नै त्यही हो। मन बनेका समयमा सत्सङ्ग गर्न पर्दछ, त्यसबाट लाभ हुन्छ। परन्तु सकाम भावनाले गरिने सप्ताहका लागि भने केही त्याज्य मासहरू छन्, त्यसै गरी ग्राह्य मासहरू पनि छन्। सर्वत्र निमन्त्रणा पठाउने, जो जो कथा रसिक जनहरू हुनुहुन्छ उहाँहरूलाई बोलाउने, कीर्तनका प्यारा हुनुहुन्छ जो भगवानको कीर्तन गाउनका लागि उहाँहरूलाई पनि बोलाउने, जो वैष्णव जनहरू हुनुहुन्छ वैष्णवाः कीर्तनोत्सुकाः, भजन कीर्तनमा आनन्द मान्ने त्यस्ता वैष्णव जनहरू कथामा रमाउने उहाँहरूलाई पनि निमन्त्रणा गर्ने। पत्र कसरी लेख्नुपर्छ त्यसको बेहोरा पनि यहाँ बताउनु भएको छ। सताम समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्वरसरूपैव कथा चात्र भविष्यति। मान्यवर, अमुक दिनबाट एक सप्ताहसम्म हाम्रा घरमा गुरुजनहरूको आगमन हुनेछ, सज्जनहरू आउनुहुनेछ, सन्तहरू 7 रात्रिसम्म उहाँहरू रहनुहुनेछ, सत्सङ्ग हुनेछ, अपूर्व रसरूपा कथाको वर्षा हुनेछ, हजुरहरू आउनुहोस्। जो जो श्रीमद् भागवत रूपी अमृतलाई पान गर्न रसलम्पटहरू हुनुहुन्छ त्यस्ता रसिक जनहरू हजुरहरू चाँडै आउनुहोस्, किनभने कथामा हजुरहरूको प्रेम छ, आउनुहोस् भनेर उहाँहरूलाई निमन्त्रणा गर्ने। यदि अवकाश छ सातै दिन हजुरहरू रहिदिनुपर्छ, छैन एक दिन, होइन एक दिनलाई पनि समय छैन भने एक क्षणका लागि भए पनि अवश्य पाल्नुहोस् भनेर बोलाउनुपर्छ। श्रीमद् भागवत सप्ताहमा निमन्त्रणा गर्दा निमन्त्रणा पत्रमा एक व्यक्तिलाई बोलाउन हुँदैन, सपरिवारलाई बोलाउनु पर्छ। सपरिवारमा पनि कोही अतिथि आउनुभएको छ, पाहुनाहरू आउनुभएको छ त्यस घरमा भने हो उहाँहरूलाई पनि लिएर आउनुहोस् भनेर बोलाउनुपर्छ। विवाहमा जन्ती जानेमा टिक लगाउने र प्रीतिभोजमा टिक लगाउने कार्ड हुन्छन् नि, दुई खालका हुन्छन्। गल्तीले त्यो प्रीतिभोजमा मात्रै जानुपर्ने व्यक्तिलाई जन्ती जाने कार्ड परेछ भने, आयो जन्ती जानलाई भने अब त्यो विवाहका घरका व्यवस्थापकहरू रिसाउन थाल्छन्, हेर यसलाई त प्रीतिभोजमा बोलाएको जन्ती जान आयो, गाडीमा सिट पुग्दैन, त्यस्तो गडबडी हुन्छ नि। परन्तु सप्ताहमा त्यसो गरिनु हुँदैन। इष्टमित्र सहित सपरिवार पाल्नु हुन हार्दिक अनुरोध गर्दछौँ अथवा सादर अनुरोध गर्दछौँ, यसो भन्नुपर्छ। सप्ताहमा कोही एक व्यक्तिलाई बोलाइन्न, सपरिवारलाई बोलाइन्छ, उहाँका इष्टमित्र सहित आउनु भन्नुहुन्छ। कसैलाई निमन्त्रणा दिँदा पनि हजुरका छेउछाउकाहरूलाई पनि दिनु है भनेर दुई चारवटा कार्ड दिने, भनिदिनु है भनिदिने, त्यसरी बोलाउने। आगन्तव्यम कुटुम्बिभिः। अब बोलाइयो धेरैलाई, कोही आवासीय रूपमै आउनुभयो अथवा कोही कथा सुन्नुन्जेलसम्मका लागि आउनुभयो त कथा सुन्नका लागि आएकालाई पनि कथा सुन्ने ठाउँको प्रबन्ध राम्रोसँग गरिदिनुपर्छ। जो आवासीय रूपमा बस्दै आउँदै हुनुहुन्छ भने उहाँहरूका लागि वासस्थानको पनि व्यवस्था गर्नुपर्छ। कसलाई कहाँ राख्ने, कसलाई कहाँ सुताउने, त्यो सबै प्रबन्ध गर्नुपर्दछ। कहाँ गर्ने सप्ताह? कसैले भन्नुहुन्छ तीर्थमा गर्ने, कसैले वनमा, कसैले घरमा। यी तिनै विकल्पमध्ये पहिलो विकल्प हो तीर्थमा भागवत गर्नु। तीर्थे वापि वने वापि गृहे वा श्रवणम मतम। हो त्यही काम यहाँ भइरहेको छ। कसरी भन्नु होला, यो त भण्डारी परिवारको घर कसरी तीर्थमा भयो भन्ने हुन्छ नि जिज्ञासा।
श्रीमद् भागवत महात्म्यमै अगाडि आउँछ यो विषय, सुन्नुहुनेछ हजुरहरूले। जुन घरमा श्रीमद् भागवत विराजित हुनुहुन्छ, जहाँ भागवतको पारायण हुन्छ, पाठ हुन्छ, त्यो घर घर होइन। तद्गृहं तीर्थरूपम हि वसताम पापनाशनम। श्रीमद् भागवत साक्षात जहाँ विराजित हुनुहुन्छ त्यसलाई घर नभन्नु, त्यो तीर्थ हो। त्यसकारणले यो घर होइन, के हो? तीर्थ हो। श्री भागवत भगवानको कुरा बुझ्नु भएन, तीर्थ हो, किनभने श्रीमद् भागवत विराजित हुनुहुन्छ यहाँ। यो पहिल्यै विकल्प हो यो, जहाँ सहजतया कथा सुन्न सकियोस्, अलिक खुला स्थान होस्, त्यो स्थानलाई पहिले सरसफाई गर्ने, लिपपोत गर्ने, शुद्ध गराउने, अनि त्यहाँ मण्डप तयार गर्ने, मण्डपमा कदली स्तम्भहरू सबै राखेर भगवानको आराधनाको प्रबन्ध गर्ने, व्यासपीठ तयार गर्ने, ध्वजा पताकाद्वारा सुन्दर श्रृङ्गार गर्ने, व्यासमा वक्ताको आसन, दिव्य आसन तयारी गर्ने, अरू पनि जो आउनुभएको छ उहाँहरूलाई बस्ने व्यवस्थाहरू मिलाउने। सप्ताह सुन्दा र भन्दा यदि वक्ता उत्तर फर्किएर भन्दै हुनुहुन्छ भने मुख्य यजमानहरूले पूर्व फर्किएर सुन्नु पर्दछ। जुन पहिलो विकल्प हो यो यहाँ अहिले भएको छ। यदि वक्ता पूर्व फर्किएर भन्दै हुनुहुन्छ भने मुख्य यजमानहरूले उत्तर फर्किएर सुन्नु पर्दछ। अरू सबैलाई त्यो नियम छैन, जहाँ कहीँ खाली छ त्यहाँ आएर बसेर सुन्नुपर्छ। उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तदा, प्राङ्मुखश्चेत् भवेत् वक्ता श्रोता, वक्ता श्रोता चोदङ्मुखस्तदा। पूर्व फर्केर श्रोताले सुन्ने, उत्तर फर्केर वक्ताले भन्ने, यो पहिलो। दोस्रो विकल्प वक्ता पूर्व फर्किने, श्रोता उत्तर फर्किने, दोस्रो विकल्प। अथवा पूज्य र पूजक जहाँ हुनुहुन्छ त्यसको बीच भागलाई यसै पनि परस्परलाई पूर्व भनेर बताइएको छ। भगवान अघिल्तिर हुनुहुन्छ तर त्यो स्थान पश्चिम भयो, म पूर्व फर्किएर सुन्छु भनेर कोही बस्यो भगवानलाई पीठ देखाएर भने त्यो गलत भयो। त्यहाँ पश्चिमै फर्किँदा त्यही पूर्व मानिन्छ, किन त्यहाँ पूज्य हुनुहुन्छ, भगवान हुनुहुन्छ। त भगवानलाई, गुरुलाई, भागवतजनलाई, भक्तजनलाई पछाडि पारेर त्यसरी नरहने। उहाँहरू जता हुनुहुन्छ त्यो ठाउँ आफै स्वतः पूर्व हो भनेर बताइएको छ। श्रीमद् भागवतको वक्ता कस्तो हुने, कस्तालाई भागवत भन्न बोलाउने? विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रियः। श्रीमद् भागवतको वक्ता विरक्त प्रकृतिको हुनुपर्दछ। वैष्णव, भागवत भन्ने वक्ता वैष्णव नै हुनुपर्दछ। विप्रह ब्राह्मणै हुनुपर्दछ। वेदशास्त्र विशुद्धकृत, जसले वेदादि शास्त्रलाई सम्यक आलोडन गर्नुभएको छ, शास्त्रको ज्ञाता हुनुहुन्छ, आफूले भन्नु लागेको विषयलाई दृष्टान्तद्वारा सम्झाउन सक्ने त्यस्ता धीर निष्पृह निर्लोभी व्यक्तिलाई नै श्रीमद् भागवतको वक्ता बनाएर निमन्त्रणा दिने। विद्वान छन्, शब्दार्थ लाग्दछ, तर कुन परम्पराका हुन्, कुन सम्प्रदायमा दीक्षित छन्, त्यसको कोही ठेगान छैन नि। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, कहिले तेर्सो, कहिले ठाडो, कहिले गोलो, कहिले केही पनि छैन। हो, यसरी आफ्नै ठेगान नभएका व्यक्तिलाई जतिसुकै विद्वान भए पनि श्रीमद् भागवतको वक्ता बनाएर हामीले वर्ण गर्न हुन्न, व्यासपीठमा राख्न हुन्न। अनेक धर्म विभ्रान्ताः स्त्रैणा पाखण्डवादिनः सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिता। पण्डितै हुन् तिनीहरू, स्त्रीमा आसक्त छन्, व्यासपीठमा बसेर वेद विरुद्ध बोल्दछन्। जतिसुकै विद्वान हुन् तिनलाई श्रीमद् भागवतको वक्ता बनाएर वरण गर्न हुन्न। वक्ताका नजिकै उपवक्ता, उपव्यासका रूपले अर्का पण्डितजीलाई राख्ने, उहाँ पनि सबैलाई सम्झाउन सक्ने, सोधेका कुरा बताइदिन सक्ने त्यस्ता पण्डित, त्यस्ता ज्ञानीलाई नै उपवक्ताका रूपले राख्नुपर्दछ। त वाचक र उपवाचक भन्ने यो जो चलन छ नि, यो चाहिँ हाम्रो व्यवहारमा र शास्त्रमा ठिक्क विपरीत छ। वक्ता उपवक्तासम्म त ठिकै, वाचक उपवाचक भनिन्छ नि। वाचक भनेको मूल पाठ गर्ने व्यक्तिलाई भनिन्छ, कथा गर्ने व्यक्ति उपवाचक हो। तर प्राय जहाँ कहीँ जाँदा पनि वाचक कथा भन्नेलाई अनि पाठ गर्नेलाई उपवाचक भन्ने चलन छ। यो ठिक होइन, शास्त्रसम्मत होइन, यो चलन मात्रै हो नबुझेर। पाठ गर्ने व्यक्ति नै वाचक हो, उसले अक्षरशः यो मूल पाठलाई गर्दछ। जति समय छ, जति विवेक छ, जति ज्ञान छ, त्यति समय कथा गरिदिने हो। मूल पाठ प्रधान हो सप्ताहमा, कथा प्रधान होइन। कथा त समय अनुसार सुनाउने सुन्ने मात्र हो। यसुसले वाचक भनेर मूल पाठ गर्नेलाई भन्नुपर्छ, कथा गर्नेलाई उपवाचक भन्नुपर्छ। तर यो सुन्दा अलि अनौठो अनौठो लाग्छ, किनभने कथा गर्ने चाहिँ धेरै ठुला होलान् जस्तो यस्तो समाजमा अभ्यास भइसकेको छ। त्यसो होइन। अब जो वक्ता हुनुहुन्छ, वक्ताले अवश्य क्षौर गर्नुपर्छ। वक्ता भनेको वर्णमा रहने सबैले क्षौर गर्नुपर्छ। वक्त्रा क्षौरं प्रकर्तव्यं दिनात् अर्वाग्व्रताप्तये अरुणोदय शौ निर्वर्त्य शौचं स्नानं समाचरेत्। क्षौर गरेर बस्नुपर्छ। अब अहिले त कस्तो छ भने यहाँसम्म कपाल बनाउन पाइयो अनि दिनै दिन यो सेभिङ गर्यो भने ऊ सबैभन्दा ठुलो वक्ता। यसरी व्यासपीठमा बस्ने अधिकारै छैन। हामीलाई त कति सङ्कोच छैन हेर्नु। अहिले त यो प्रविधिका माध्यमले आज विश्वबाट सुनिरहनु भएको छ प्रत्यक्ष हजारौंले कि कपाल क्षौर नगरिकन, कपाल नखौरिकन व्यासपीठमा बसेर भागवत भन्ने अधिकार छैन। त यही बताएको नियम हो सप्ताहका लागि। अनिवार्य क्षौर गरिनुपर्छ व्यासपीठमा रहने गुरुले, वर्णमा रहने गुरुहरूले अवश्य क्षौर गर्नुपर्दछ। अनि बिहान समयमै आफ्नो स्नान शौचादि कर्महरू सम्पन्न गर्ने, सन्ध्यावन्दन आदि गरेका। अरू दिन विस्तारसँग सन्ध्यावन्दन गरिन्थ्यो, नित्यकर्म सम्पन्न गरिन्थ्यो भने सप्ताहका बीचमा भगवानको सेवा मुख्य भएको हुनाले आफ्ना कर्महरूलाई अलि संक्षेपीकरण गरेर सम्पादन गर्ने, छोटो गर्ने, त्यस पछाडि कार्यमा लाग्ने, कथामा विघ्न नहोस् भन्नका लागि गणपतिको आराधना, गणनायक श्री विश्वक्सेनको आराधना, पितृहरूको यथोचित आराधना, प्रायश्चित्तादि कर्महरू सम्पन्न गर्ने, भगवानलाई विराजमान गराउनका निमित्त चक्राब्ज मण्डल, सर्वतोभद्र मण्डल आदि गरेका मण्डलहरू तयार गर्ने, भगवान सर्वेश्वरलाई उद्देश्य गरेका मन्त्रहरूद्वारा भगवानको आराधना गर्ने, षोडशोपचारद्वारा भगवानसँग प्रार्थना गर्ने, प्रभु संसार सागरमा म डुबेको छु, हजुर करुणा निधान हुनुहुन्छ। कर्ममा भएको जो मोह हो, अज्ञान हो, त्यो नि ग्राह बनेर मलाई यसरी पक्डिरहेको छ, संसार सागरमा मलाई तानिरहेको छ, यहाँबाट हजुरले उद्धार गरिबक्स्योस्, भगवानसँग प्रार्थना गर्ने। श्रीमद् भागवतको पनि पूजन गर्ने। श्रीमद् भागवत भगवान श्रीकृष्णको वाङ्मयी प्रतिमा हुनुहुन्छ। जस्तो कुनै मूर्ति माटाले बनेका, कुनै धातुले, कोही पत्थरले, कोही काठले, कोही लेखेर बनाएका, कोही लिपेर बनाएका, यी अनेक प्रकारका प्रतिमाहरू हुन्छन्। त्यसमध्ये भगवान सर्वेश्वर श्रीकृष्णको शब्दमयी प्रतिमा, शब्दमयी मूर्ति भनेको श्रीमद् भागवत महापुराण, शब्दद्वारा बनेको विग्रह। भगवानलाई जे जे चढ्दछ त्यही त्यही मात्रै श्रीमद् भागवतमा अर्पण गर्नुपर्दछ। भगवानलाई नचढ्ने पदार्थ श्रीमद् भागवतमा चढाउनु हुन्न। जस्तो भगवानलाई तुलसीले अर्चना गरिन्छ, भागवतलाई पनि तुलसीले अर्चना, पुष्पले अर्चना, पुष्प अर्चना, चन्दन। त्यसै गरी भगवान श्री विष्णुलाई अक्षता चढ्दैनन्, भागवतमा पनि अक्षता चढाउनु हुन्न, भगवानकै स्वरूप भएको हुनाले। भागवतमा मात्र अक्षता चढाउन हुँदैन होइन, यो जानिरहनुपर्छ सबैले। व्यासपीठमा बसेर प्रवचन गर्ने गुरुलाई पनि अक्षता लगाइदिनु हुँदैन।
व्यासमा जसलाई हामीले वर्ण गरेर राखेका हुन्छौँ उहाँ स्वयं विष्णुका रूपले हुनुहुन्छ। पूजा गर्ने मन्त्र के हो? व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। श्लोक चाहिँ यही पढ्यो अनि जजमानले अक्षता लगाइदिन्छ। व्यासाय विष्णु रूपाय भन्दै अक्षता लगाइयो भने गडबड भयो कि भएन? त शास्त्र एकातिर, चलन अर्कातिर। व्यासपीठमा रहने गुरुहरूलाई अक्षता लगाइदिनु हुँदैन। साक्षात उहाँ नारायण स्वरूपले हुनुहुन्छ। अक्षता अशुद्ध भएर नलगाएको होइन नि, फेरि पवित्र चिज हो अक्षता भनेको। तर कुनै देवतालाई केही चिज चढ्ने, कुनै चिजलाई कुनै देवतालाई केही चिज नचढ्ने, त्यस्तो हुन्छ कि हुन्न? जस्तो गणेशजीलाई के चढ्दैन? तुलसी। त्यसै गरी भगवतीलाई के चढ्दैन? दुबो। भगवान श्री विष्णुलाई के चढाइँदैन? शालग्रामलाई अक्षता। तुलसी अशुद्ध भएर नचढाएको हो त, दुबो अशुद्ध भएर नचढाएको हो, त्यसै गरी अक्षता पनि अशुद्ध भएर नचढाएको हो। र वेदले यही नै विधान गर्नुभएको छ नि त। यो त शास्त्र हो। शास्त्रले यसो गर भनेका कुरा गर्ने, नगर भनेका कुरालाई नगर्ने, यो त हाम्रो कर्तव्य हो। त्यसो हुनाले विष्णुलाई अक्षता चढ्दैन, यसोसले व्यासपीठमा बस्ने गुरुलाई पनि अक्षता लगाइदिनु हुँदैन। व्यासमा, व्यासपीठको आराधनामा, चाहे पुस्तकको आराधना, चाहे सर्वेश्वरको आराधना, चाहे वक्ताको आराधना, अक्षता प्रयोग गरिनु हुँदैन। त गणेश गुरुजी जो हुनुहुन्छ उहाँले अक्षता तयार गर्नु, आएर पूजा गर्ने भक्तहरूले यथोचित पूजा गरिसकेर अब जाने समयमा प्रसादका रूपले उहाँहरूलाई अक्षता लगाइदिनु, पठाइदिनु, त्यसमा कोही आपत्ति छैन। तर आउँदा आउँदै अक्षता लगाइदिएर पठाइदिनु भयो भने पनि गडबडी छ। धेरै ठाउँ यस्तो चलन देखिन्छ, यो जानिरहनुपर्छ हामीले। कथा सकिएपछि कथा भन्ने गुरु व्यास गुरुले नै त्यो अक्षता मुछेर लिएर आएको एक टपरी अक्षता यही पुस्तकमाथि राखेर, पुस्तक त यही हुन्छ, अक्षताको टपरी पुस्तकमा पहिले अपराध सुरु भयो तीबाट। अनि त्यो कर्ता अरू पनि व्यक्तिहरू जो छन् सुन्न आएका भक्तजन, उनलाई अक्षता लगाइदियो। अक्षता लगाइदियो, लगाइसकेपछि उसलाई दर्शन गर्न मन लाग्छ, स्वाभाविक हो। अक्षता लगाइसकेपछि त्यो यहाँ लगाएको अक्षता पुस्तकमा खनाइदिन्छ, त्यसले साष्टाङ्ग गर्छ। शुद्ध अक्षता नै चढाउन हुँदैन पुस्तकमा भने यहाँ लगाएका यी जुठा अक्षता कसरी चढाउन मिल्यो? यहाँ भएको अक्षता कहाँ झर्ला? पुस्तकमा झर्ला। अनि पुस्तक सकेपछि अनि गुरुका घुँडामा पनि ढोगी राखेर हिँड्छ उसले, अलिअलि बाँकी रहेको गुरुका धोतीमा झारिदिएर हिँड्छ। पुस्तकमा अक्षता, जुठो अक्षता, अनि गुरुमा पनि जुठो अक्षता। हेर्नु त कति गडबड भयो होइन? एक त टपरी अक्षताको पुस्तकमाथि, अनि गुरुले लगाइदिनु, लगाएका जुठा अक्षता सबै खन्याइदिनु, कति अपराध। पूजा हुँदैछ कि अपराध हुँदैछ, त्यो हामीले सम्झनु पर्दछ। त्यसकारणले सकेसम्म व्यासपीठभरिको आराधनामा अक्षता प्रयोग गर्नु हुँदैन। हामीलाई विवेक छैन कसलाई के चढ्छ कसलाई के चढ्छ, होइन? विवेकले चढाउन सकिन्छ भने अक्षता प्रयोग गर्न सकिने भागमा अक्षता प्रयोग गर्ने। तर पनि भगवानको प्रधान कलशमा जहाँ लक्ष्मीनारायणको पूजा हुन्छ त्यहाँ, त्यसै गरी श्रीमद् भागवतको पूजनमा र व्यासपीठमा रहने गुरुहरूको पूजनमा अक्षताको प्रयोग गरिनु हुँदैन र व्यासपीठमा बस्ने गुरुले अक्षता लगाइदिनु पनि हुँदैन। श्री भागवत भगवानको। अहिले तपाईँहरू 100 जना 200 जनाले सुन्दै हुन्छ, हजारौँले सञ्जालबाट सुन्दै हुन्छ। कमसेकम यसले सुन्दै सुन्दै केही न केही विवेक हुन्छ, भन्दै रहनुपर्छ शास्त्रका कुरा। होइन यहाँ त यस्तो चलन थियो नि गुरु, अक्षता नलगाई वर्ण कसरी हुन्छ र? त वर्ण र अक्षताको के सम्बन्ध छ? सम्बन्ध छ वर्णसँग अक्षताको कोही? यति हो कि कोही तिलक लगाइदिनु, उनको खाली निधार नबनाइदिनु, यति मात्र अर्थ हो नि। त्यसकारणले अक्षता प्रयोग गर्दाखेरि विवेक पुर्याएर प्रयोग गर्नुपर्दछ। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव।
हातमा श्रीफल लिएर, श्रीफल भनेको नरिवल, श्रीफल बेल्व फललाई पनि भनिन्छ, बेललाई पनि भनिन्छ नि, फल लिने हातमा लिएर यी दुई श्लोकले श्रीमद् भागवतको स्तुति गर्ने। श्रीमद् भागवताख्ययं प्रत्यक्ष कृष्ण एव हि, साक्षात् श्री कृष्ण नै हजुर हुनुहुन्छ। हजुरलाई मैले स्वीकार गरेको छु, हजुरलाई अपनाएको छु। के का लागि? मुक्त्यर्थम भवसागरे, यो संसार सागरबाट मुक्तिका निमित्त हजुरलाई मैले स्वीकारेको छु। हे प्रभु, जो यो मेरो मनोरथ छ नि, संसार पार तरौँ भन्ने, यसलाई हजुरले सफल गराइदिइबक्स्योस्, कुनै प्रकारको विघ्न नहोस्। हजुरको म दास हुँ, हे केशव, हजुरलाई वन्दना छ। यसरी श्रीमद् भागवतको पनि प्रार्थना गर्ने, हातमा नरिवल लिएर समर्पण गर्ने अनि वक्ताको पनि पूजन गर्ने र प्रार्थना गर्ने। हजुर साक्षात् सुखदेव स्वरूप हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सम्पूर्ण शास्त्रलाई जान्नुभएको छ। श्रीमद् भागवती कथा प्रकाश गरिदिएर मेरो हृदयमा भएको अज्ञान रूपी अन्धकारलाई हटाइदिनुहोस् भनेर वक्ताको पनि पूजन गर्नुपर्दछ। कथामा विघ्न नहोस् भन्नका लागि कमसेकम 5 ब्राह्मणहरूको वरण गर्ने, उहाँहरूले कसैले मन्त्रको जाप गर्ने, कसैले अरू सेवाहरू गर्ने, अरू पारायणहरू गर्ने, ब्राह्मणहरू वैष्णवहरू अरू पनि कीर्तन गर्ने त्यस्ता भजन गायकहरू, उहाँहरू सबैलाई पनि आफूले सकेको सामर्थ्य अनुसार पूजन गर्ने, वरण गर्ने। अब यहाँ कर्ताहरूले के के पालन गर्नुपर्ने यो चाहिँ अलिकति सूत्रात्मक रूपमा सुनौँ है। यहाँ सप्ताहमा बसिसकेपछि मुख्य यजमानहरूले के के नगर्ने, पहिला नगर्ने सुनेपछि गर्ने त सुनेकै छ। चित्त भगवानमा लाउने, कान कथामा लगाउने, त्यति हो गर्ने चाहिँ जम्मा। गर्ने मन भगवानमा, कान कथामा, त्यति लगाउने हो यहाँ बस्दाखेरि। अरू नगर्ने चाहिँ लोक वित्त धनागार पुत्र चिन्तां विदस्य च कथा चित्त शुद्धमति सलभेत फलमुत्तमम्। संसारमा कहाँ के भइरहेको छ यो 7 दिनसम्म संसारका खबर सबर सोध्ने खोज्ने होइन, ढुक्कसँग यहाँकै खबर मात्रै सुन्ने, यहाँ के खबर आउँदैछ यो सुनिरहनुपर्छ। कथामा खबर छन् नि त उस बेलादेखि अनादिदेखिका अहिले सबै सबै समाचार हुने यिनीहरू, तिनीहरू सुन्नुपर्छ। अनि पैसाको पनि चिन्ता गर्न हुँदैन। पैसाको चिन्ता गर्न हुँदैन भनेको व्यवस्था सबै गरिसक्ने, कसलाई जिम्मा दिँदाखेरि ढुक्कले काम बन्द छ उनलाई थैलो जिम्मा लगाइदिने, चाबी जिम्मा लगाइदिने। धेरै बाबाहरूको आमाहरूको यहाँ त त्यस्तो देखिनँ मैले, तर धेरै ठाउँ जाँदाखेरि बाबाहरूले जनैमा चाबी झुन्डाउने, आमाहरूले यताउति कतातिर चाबीको झुत्तो लुकाउने, लुकाउँदा भरे हराएर हैरान हैरान। अब एउटा 5 रुपियाँको सुतली किन्न पर्यो प्लास्टिकको। अब बाले चाबी राखेका छन्, पैसा पनि बोकेका छन्। अब त्यो काम गर्न हराएको व्यक्ति के गर्ला, कुदेर फेरि त्यहीँ आउँछ, तिन दिनु 5 रुपियाँ भन्दै आउँछ। एकछिनमा साग किन्न जानु पर्ला, एकछिनमा फल किन्न जानु पर्ला। त्यो कथा कसरी सुन्छन् त? त्यसो हुनाले यो 7 दिनका लागि कसलाई चाबी जिम्मा दिने, कसलाई पोको जिम्मा दिने, थैलो जिम्मा दिने, कसलाई कसलाई भण्डार जिम्मा दिने, कसलाई आउने जानेको याद गर्ने जिम्मा दिने, यो सबै जिम्मेवारी दिएर आफू भने ढुक्कसँग बस्नुपर्छ कथा सुन्नका लागि। कथा चित्त, कथामा चित्त लगाउने। अब छोराले खायो कि खाएन, नातिले के गर्यो, सम्धि आउनुभएको थियो कहाँ जानुभयो होला, मामा खोइ कता जानुभयो, यहाँ बसेर त्यो पनि चिन्ता गर्ने होइन। ससुरा आउनुभयो, ज्वाइँ आए, राम राम, अब के होला, कसले ध्यान देला, यी सबै चिज यहाँ बसेर गर्न हुँदैन है। यहाँ बसेपछि कथाकै मात्रै चिन्ता गर्ने। एउटा कुरा यहाँहरूलाई बताइदिउँ, श्रीमद् भागवत सप्ताहमा कहिल्यै ससुरा आउँदैनन्, ज्वाइँ पनि आउँदैनन्, मामा आउँदैनन्, फुपू फुपाजु हजुरबा कोही आउँदैनन्, सम्धिहरू पनि आउँदैनन् सप्ताहमा। सप्ताहमा आउँछन् त केवल भक्त मात्रै आउँछन् यहाँ। त ज्वाइँ त ससुराली पो जान्छ त कथामा आउँछ? आउँछ र कहाँ जान्छ? ससुराली जान्छ। यो के हो? ससुराली कथा। अघि सुन्नुभयो, यो तीर्थ हो, यहाँ के हुँदैछ? कथा हुँदैछ। त्यस कारणले म ज्वाइँ हुँ भन्ने भावले त ऊ यहाँ आउनै हुँदैन, न सम्धि हुँ भन्ने भावले आउन हुन्छ त्यसले, न त मामा हुँ भन्ने भावले आउँछ। जम्मै एउटै भाव हो, के हो? म भक्त हुँ।
दासोहम तव केशव, म भगवानको दास हुँ। त्यसकारणले कथामा कोही आफन्त नाता गोता कोही पनि आउँदैनन्। जो यहाँबाट छिर्छन्, त्यो गेटबाट भित्र प्रवेश गर्छन्, एउटै मात्रै छिर्छन्, उनी हुन् भगवानका भक्त। भक्तवत्सल भगवानको। बुझ्नुभयो नि कुरा? फेरि मामा जतिले चित्त दुखाएर हुरुक्कै हुनु होला। फेरि यहाँ नाता गोता केही छैन, एउटै नाता छ भगवानसँग। बस कथा सुन्नु। त्यसो हुनाले अब कथाका बीचमा उठेर कसैको स्वागत पनि गरिरहन परेन। स्वागत व्यवस्था, भोजन सबै अरूका जिम्मामा। समयअनुसार आउनुहुन्छ, जानुहुन्छ सबैजना। यसरी रहनु पर्दछ। कसैको चिन्ता नगर्ने, धनको चिन्ता नगर्ने, घरको चिन्ता नगर्ने, चिन्ता केवल प्रभुको चिन्ता गर्ने, यसरी रहने। सूर्योदयबाट प्रारम्भ गरेर 3.5 प्रहरसम्म श्रीमद् भागवतको मूल पाठ पारायण गर्नुपर्दछ, जसरी अहिले भइरहेको छ। मध्याह्नमा 2 घडी विश्राम गर्नुपर्छ। 2 घडी भनेको हाम्रो मानले 48 मिनट हुन्छ, त्यतिन्जेल विश्राम हुनुपर्छ। त्यो विश्रामका समयमा कीर्तन गर्न सकिन्छ। तत्कथामनुकार्यं वै कीर्तनं वैष्णवैस्तदा। अब मध्याह्न उपरान्त श्रीमद् भागवतको प्रवचन गर्ने, कथा श्रवण गर्ने। मलमूत्रले दुःख नदियोस् भन्नका लागि भोजन गर्दा कर्ता वक्ता वरणमा भएका सबैले परिमित आहार गर्न पर्दछ। टसमस हुने गरी भोजन गर्यो भने के हुन्छ? शरीर अस्वस्थ रहन्छ। त्यसो हुनाले धेरै ध्यानपूर्वक आफ्नो शरीरलाई के ठिक रहन्छ, के लाग्दछ, भगवानलाई भोग लगाएको त्यस्तो चिज लिएर बस्नुपर्छ कथा सुन्नका निमित्त। हविष्यान्न ग्रहण गर्ने, सकिन्छ भने 7 रातसम्म केही नपिकन केही नखाइकन बस्ने, त्यो त सकिँदैन। सकिँदैन भने घृतपानम, 7 दिनसम्म घिउ मात्रै पिएर बस्ने, यो त झन् सकिँदैन। पयःपानम, दुध पिएर बस्ने। त्यसो भए पयः शब्दको अर्थ दुध अनि पानी पनि हुन्छ। पयः किलालम अमृतम जीवनम भुवनम वनम, पानीका अनेक नाममध्ये एउटा पयः पनि नाम हो। दुध पिउने अनि बेला बेला पानी पनि पिउने, त्यसरी बस्ने। नै त्यो पनि सकिन्न गुरु, सकिँदैन भने के गर्ने? फलाहारेण बाभाव्यम, फलाहार गरेर बस्ने। अब फलाहार त अहिले हाम्रो शरीर हाम्रो अवस्था अनुसार फलाहार त कहाँसम्म पुगिसक्यो थाहा छ? फापर फलाहार हुँदै हुँदै, सामा फलाहार हुँदै हुँदै मकै फलाहार हुन थाल्यो। मकै मात्रै हुँदा हुँदै गहुँ पनि फलाहारमा आउन थालिसकेको छ। फलाहार न फापर हो न सामा हो, यो के होइन। यहाँ बनिएको फलाहार फलाहार मात्रै, अन्न ग्रहण नगर्ने, त्यो पनि सकिन्न। सकिन्न भने एकपटक भोजन गर्ने, त्यसले पनि पुगेन। पुगेन भने जति भोजन गर्दा ढुक्कसँग कथामा मन लाग्छ। अब यहाँ भोजन गर्दिनँ भनेर बस्यो, यहाँ त सुनेको छैन, सबै ज्ञानी हुनुहुन्छ यहाँहरू, सत्सङ्गी हुनुहुन्छ। धेरै ठाउँमा आमाहरूको आफ्नै छुट्टै पुराण छ, त्यो पुराणको नाम हो बुढी पुराण। बुढी पुराण, बुढी बुढी आमाहरूले मात्रै जानेको पुराण बुढी पुराण। त्यहाँ हाम्रो पुराणले काम दिँदैन। त्यो बुढी पुराणले भन्दो रहेछ के भने, यो पुराणका बिचमा नुन खान हुँदैन भन्दो रहेछ। नुन नखाने भनेको मान्छे मरेका बेलामा मात्रै थियो होइन जम्मा। यस्तो पवित्र कार्यमा पनि आएर के आयो त्यो भन्दा नुन नखाने। अब 7 दिन चाहिँ पुराणभरिमा नुन खान्न, बुढी पुराण। बाबाहरू चाहिँ त्यस्तो लगभग गर्नुहुन्न, किनभने खान पाए नै हुन्थ्यो भन्नुहुन्छ आमाहरूको। प्रायः आमाहरूलाई ब्लड प्रेसर लो हुन्छ धेरैलाई औषधमा। अब आज त खान्न नुन भनेको छ, आज अलिअलि अलिअलि भयो, भोलि भयो, पर्सि आमा कहाँ अरे भन्दा आमा त हस्पिटलमा, कर्ता आमा बेहोस भएर। त यसरी सुनेर कथा सुनिन्छ र कथा सुन्नु, भगवानमा चित्त लगाउनु नै सर्वस्व हो। यहाँनिर मैले यति खाइनँ त्यति खाइनँ, यसो गरेँ त्यसो गरेँ भनेर भन्नुमा कुनै तात्पर्य छँदै छैन।
त्यसोले जुन कुरा शास्त्रले विधान गर्नुभएको छैन, सप्ताहमा नुन छोड्नु भनेर बताउनु नै भएको छैन भने जबरजस्त नुन छोडेर कोही लाभ हुन्छ र हानि हुन्छ नि। उल्टो भगवानलाई भोग लगाएका प्रसादहरूको निन्दा भयो नि, तिरस्कार भयो नि। भगवानलाई भोग लगाएको चिज जो बालभोगमा मिलेको छ अथवा राजभोगमा मिलेको छ त्यसलाई प्रसाद मानेर ग्रहण गरिदिनु, नुन छोड्न हुँदैन, नुन छोड्नु पर्दैन श्रीमद् भागवत सप्ताहका बीचमा। सकिन्छ भने त अघि भने जस्तै जल पनि नपिउनु, अन्न पनि नखानु, केही पनि नखानु नि, किन नुनको नाटक गर्नु र? केही नखानु भनेको छ नि त, त्यसरी बस्नु त्यो उत्तम हो। नुन छोड्नु हुँदैन। जसरी कथामा मन लाग्दछ त्यसरी रहने। उपवास गरेर कथा विघ्न भयो भने त्यो काम छैन। सप्ताह श्रवण गर्नका लागि वैष्णवी दीक्षा भनिन्छ। विष्णु दीक्षा विहीनानाम नाधिकार कथा श्रवे वैष्णवी दीक्षा। यो दीक्षा ग्रहण गरेर नै श्रीमद् भागवत श्रवण गर्नुपर्दछ। किनभने यद वैष्णवानाम धनम, वैष्णवको सर्वस्व भनेर श्रीमद् भागवतलाई बताइएको छ। यसबाट अत्यधिक लाभ मिल्दछ। सप्ताहका व्रतालुहरूले ब्रह्मचर्यलाई पालन गर्ने, सकेसम्म भूमिमा शयन गर्ने, भुइँमै बिस्तारा लगाएर सुत्ने। अब शरीर रोगी छ, सकिन्न, त्यो आफ्नै ठाउँमा छ। सकिन्छ भने तलबाट चिसो नआउने गरी बिस्तारा लगाउनु अनि भूमिमा शयन गर्नु, यो नियम हो। पत्तलमा भोजन गर्न पर्दछ, टपरीमा पातमा खानुपर्छ, थालीहरूको प्रयोग गर्न हुन्न। त्यस्तै उम्रदाखेरि दुई पात भएर उम्रने, यस्ता द्विदल चिजहरू हुन्छन्, दालमा मांस आदि गरेका दालहरू। त्यसै गरी मह भयो, तेल भयो, अरू पनि गरिष्ठान्न जो गरिष्ठ गर्ने चिजहरू छन्, जसले स्वास्थ्यलाई प्रतिकूल बनाइदिन्छन्, त्यस्ता चिजहरू व्रतका बीचमा, सप्ताहका बीचमा नखाने। कोही भावदुष्ट चिज हुन्छन्, राम्रै खाने चिज हो तर भावनाले त्यो नखाने चिजसँग तुलना गरियो, त्यसलाई भावदुष्ट भनिन्छ। त्यस्ता चिजहरूलाई पनि खान हुँदैन, बासी चिज खानुहुन्न। काम, क्रोध, मद, मान, मात्सर्य, लोभ, यी सबैलाई जितेको हुनुपर्छ। दम्भ गर्न हुँदैन। त्यसै गरी कोहीसँग द्वेष गर्न हुँदैन। वेदको, वैष्णवको, ब्राह्मणको, गुरुको, गाईको अनि व्रतालुहरू, माताजीहरू अथवा मान्यजन शासकहरू, उनीहरूको निन्दा गर्न हुन्न सप्ताहका व्रतालुहरूले। निन्दा वचनबाट बचेर रहनु पर्दछ। जो अपवित्र अवस्थामा भनेर शास्त्रले निर्देश गरेका छन्, माताजीहरूको 3 दिनको अवस्था, 3 दिनसम्म। त्यसै गरी अन्त्यज हुन्छ, त्यसै गरी म्लेच्छ हुन्छन्, पतित हुन्छन् कर्मबाट, व्रात्यक हुन्छन् समयमा कर्म नचलेका। यस प्रकारका व्यक्तिहरूसँग सप्ताहका व्रतालुहरूले नबोलिकन रहनु पर्दछ यो व्रतका अवधिभरि। यसको एउटै उपाय के हो भने धेरै बोल्न हुँदैन। धेरै बोलेपछि जोसुकैसँग बोल्न सकिन्छ, अलिक कम बोल्नु पर्दछ, त्यसो हुँदा बच्न सकिन्छ। त्यस्तै शुद्ध भएर रहने, सत्य बोल्ने, कम बोल्ने, नबोल्ने, मन वचन कर्मको एकरूपता, विनय, अनि मनलाई पनि उदार बनाउनु पर्दछ सप्ताहका व्रतालुहरूले। यसरी यसरी रहने अनेक प्रकारका समस्याहरू भएका हुन्छन्। माताजीहरूका समस्या, कसैको रजस्वला नहुने, कसैको एक सन्तान भएर नहुने, कसैको सन्तानै नहुने, कोही सन्तान खेर जाने, यस प्रकारका दोषहरू भएका माताहरूले पनि प्रेमपूर्वक श्रीमद् भागवत श्रवण गर्नुपर्दछ। आफ्ना आफ्ना कष्टबाट उहाँहरूलाई छुटकारा मिल्दछ भगवानका कृपाले। सप्ताह सम्पन्न गरिसकेपछि सप्ताहको उद्यापन विधि, साङ्गता भन्छौँ हामी, त्यसको पनि विधान यहाँ बताउनु भयो। सकिन्छ भने दशम स्कन्धका एक एक श्लोकले पुरा पुरा हवन गर्ने, त्यो सकिन्न भने गायत्री मन्त्रद्वारा दशांश हवन गर्ने अथवा द्वादशाक्षरी, अष्टाक्षरी आदि गरेका मन्त्रहरूद्वारा हवन गर्ने, ब्राह्मणहरूलाई आह्वान गर्ने, कम्तीमा 12 ब्राह्मणहरूलाई मिठो पायस बनाएर भोजन गराउने, आफ्नो शक्ति अनुसारको दान गर्ने। शास्त्रले के भन्छन् भने कर्जा गरी गरिकन, ऋणमा परिपरिकन दान नगर्नु। ऋण पनि एउटा पाप हो।
दानम शक्ति अनुसारतः, शक्ति अनुसारकै दान हुन्छ। त शक्तिलाई अतिक्रमण नगरिकन गर्नु, अनि शक्ति छ भने वित्त साठ्य पनि नगर्नु। आफूसँग शक्ति छ अनि दान गर्न भने एकदमै लोभ गर्यो भने त्यो पनि काम दिएन। आफ्नो शक्ति अनुसारको गर्नुपर्दछ दान। यसरी गर्ने। त्यसै गरी श्रीमद् भागवत अत्यन्त सुन्दर अक्षरले युक्त भएको भागवतको दान गर्ने, स्वर्ण सिंहासनमा राखेर त्यो पनि विधान यहाँ बताउनु भएको छ। कुमारहरूले भन्नुभयो, नारदजी हामीले सबै बतायौँ, तपाईँले जे जे सोध्नु भएको थियो। श्रीमद् भागवते नैव भुक्ति मुक्ति करे स्थिते, श्रीमद् भागवतद्वारा नै भुक्ति र मुक्ति मिल्दछ। भुक्ति भनेको यहाँको ऐश्वर्य, मुक्ति भनेको श्री वैकुण्ठको दिव्य सुख, यी सबै चिज मिल्दछ भागवतद्वारा। भागवत सुन्यो उसका हातमा भुक्ति मुक्ति आयो भन्ने जान्नु। यसरी सनकादिहरूले श्री हरिद्वारमा सुनाउँदै हुनुहुन्थ्यो श्रीमद् भागवतको महिमा नारदजीलाई। त्यो तमाम समाजका बीचमा अत्यन्तै आनन्दले युक्त भएकी छन् भक्तिदेवी। सबै प्रसन्न छन्, नारदजी पनि प्रसन्न हुनुभएको छ। नारदजी गदगद वाणीले व्यासपीठमा हुनुभएका सनकादिहरूका चरणमा साष्टाङ्ग गरेर हात जोडेर भन्नुभयो, प्रभो धन्योस्म्यनुगृहीतोस्मि भवद्भिः करुणापरैः, अद्य मे भगवान् लब्धः सर्वपापहरो हरिः। म धन्य भएँ, हजुरहरूद्वारा अनुगृहित भएँ। हजुरहरू करुणापरायण हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ। मलाई त यस्तो लाग्दछ श्रीमद् भागवतका माध्यमले हजुरहरूले जो सुनाउनु भयो यो सुन्दै रहँदा मैले साक्षात् भगवान नै प्राप्त गरेँ त्यस्तो मलाई लागिरहेको छ। जो हरि हुनुहुन्छ सबै पापलाई हरण गर्ने, त्यस्ता प्रभुलाई चिनाइदिनु भयो हजुरहरूले। श्रीमद् भागवत श्रवण गर्नु नै सबैभन्दा उत्तम कुरा रहेछ। जुन भागवतका माध्यमद्वारा श्री वैकुण्ठमा रहने भगवान श्री कृष्ण सहजै प्राप्त हुनुहुने रहेछ। वैकुण्ठस्थो यतः कृष्ण श्रवणाद यस्य लभ्यते। ठुलो अनुग्रह भयो। नारदजी प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा 16 वर्षका श्री सुखदेव स्वामीजी महाराज अत्यन्तै सुन्दर हुनुहुन्छ। ज्ञान रूपी महासागरमा उदाउनुभएका चन्द्रमा जस्ता व्यासनन्दन बिस्तारै बिस्तारै श्रीमद् भागवतका श्लोकहरूको उच्चारण गर्दै गर्दै त्यस सभाका बीचमा सुखदेव स्वामीजीको आगमन हुन्छ। श्री सुखदेव भगवानको, श्री भागवत भगवानको। सबैले उठेर स्वागत गर्नुभयो, आसनमा बस्नुभयो। सुखदेव स्वामीजी सबैलाई सम्बोधन गरेर भन्नुभयो, यो श्रीमद् भागवत महापुराण यो त साक्षात् वैष्णवजनहरूको धन हो। श्रीमद् भागवतम पुराण तिलकम यद वैष्णवानां धनम यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतं तत्शृण्वन् प्रपठन विचारण परो भक्त्या विमुच्येन्नरः। सर्वस्व हो यो भागवत जनको। यहाँ परमहंस सन्यासीहरूले ग्रहण गर्न योग्य निर्मल ज्ञानको चर्चा गरिएको छ। यहाँ ज्ञान वैराग्य भक्ति सहित निष्काम कर्मयोगको चर्चा भएको छ। व्यक्तिले भक्तिपूर्वक यसलाई सुनोस्, पढोस्, चिन्तन गरोस्, उसको अवश्य पनि मुक्ति हुन्छ। हे ऋषि हो, सुन्नुहोस्, यो श्रीमद् भागवत रूपी रस न स्वर्गमा मिल्दछ, न सत्यलोकमा मिल्दछ, न कैलाशमा मिल्दछ, न त वैकुण्ठमै मिल्दछ। भूमण्डलवासी भक्तहरूकै लागि भनेर भगवान श्रीकृष्णले आफ्नो तेज श्रीमद् भागवतमा राखिदिनु भएको। त्यसो हुनाले यहाँ बसेर तपाईँहरू पान गर्नुहोस्, तपाईँहरू सद्भाग्यजन भाग्यमानी जन हुनुहुन्छ। मामा मुञ्चत, कथालाई कहिले नत्याग्नुहोस्। बताउँदै हुन्थ्यो सुखदेव स्वामीजीले। बडा सुन्दर कीर्तन भयो। भगवान त्यहाँ प्रकट हुनुहुन्छ। भवानीजीलाई लिएर भगवान शङ्कर पनि प्रकट हुनुभयो, ब्रह्माणीलाई लिएर ब्रह्माजी पनि प्रकट हुनुभयो। बडा सुन्दर भाव, सुन्दर कीर्तन। भगवान प्रसन्न भएर भन्नुभयो, हे ऋषि हो, हे नारदजी, हे श्रोतागण, तपाईँहरू माग्नुहोस्, के वरदान चाहनुहुन्छ? सबैले हात जोडेर भगवान सर्वेश्वरसँग भन्नुभयो, प्रभु नगाह गाथासु च सर्वभक्तैः एभिस्त्वया भाव्यम इति प्रयत्नात्। जहाँ जहाँ सप्ताहको आयोजन हुन्छ त्यहाँ त्यहाँ यसै गरिकन हजुरले पार्षदगणहरू सहित भएर आएर हामीलाई दर्शन दिन पर्दछ, ए हामी चाहन्छौँ। यसरी माग्नुभयो सबैले। भगवानले भनिदिनु भयो तथास्तु, जहाँ जहाँ सप्ताह हुन्छ म त्यहाँ त्यहाँ आउनेछु। यसै गरी भगवान एकाएक अन्तर्ध्यान हुनुभयो। त्यसो हुनाले हेर्नु, जहाँ विधिपूर्वक सप्ताहको आयोजन भएको हुन्छ नि त्यहाँ साक्षात् भगवान वैकुण्ठनाथ प्रकट हुनुभएको हुन्छ, भगवान आउनुभएको हुन्छ। सबै आएकालाई विदा गर्नुभयो नारदजीले, सबै प्रसन्न छन्। त्यस पछाडि यहाँ सुतजीका सन्निधिमा शौनकले सोध्नुहुन्छ, कहिले कहिले कुन कुन समयमा श्रीमद् भागवतको विशेष प्रवचन भयो, गोकर्णजीले कहिले सुनाउनु भयो, त्यसै गरी सनकादिहरूले नारदजीलाई कहिले सुनाउनु भयो, शुकदेव स्वामीजीले परीक्षितजीलाई कहिले सुनाउनु भयो, यसको सबै मितिहरू पनि बताउनु भयो र भन्नुभयो तपाईँहरूले जे जे सोध्नु भएको थियो सबै मैले बताएँ ऋषियो। कलौ भागवती वार्ता भवरोग विनाशिनी, कलियुगमा संसाररूपी रोगलाई नाश गर्नका लागि श्रीमद् भागवती कथा नै श्रवण गर्नुपर्दछ, अरू कुनैद्वारा पनि यो रोग नष्ट हुँदैन। भगवान श्रीकृष्णको प्यारो कथानक हो यो। कलि कल्मषलाई नाश गरिदिने मुक्तिको एकमात्र कारण, जहाँ श्रीमद् भागवत कथानकमा भक्तिले विलास गर्नुहुन्छ, नृत्य गर्नुहुन्छ, रमाउनुहुन्छ, यस्तो कथानकलाई हे सन्त हो तपाईँहरू आदरपूर्वक पान गर्नुहोस्। लोकमा यताउति भड्केर दौडेर मात्र के लाभ छ र, जबसम्म श्रीमद् भागवती कथामा रुचि बन्दैन। एक समय आफ्ना हातमा पास लिएर मृत्युलोकका अपराधीलाई नरक लैजानका लागि भनेर यमपुरीबाट, नरकबाट दूत निस्केर हिँड्न लागेका यमराजले देख्नुभयो। त्यो दूतलाई नजिकै बोलाएर भन्नुभयो, बाबु बाबु तिमी जाँदैछौ नि, जाँदैछौ पापीहरूलाई लिएर आउनका लागि, तर तिमीले यस्तो ख्याल गर्नु है, जो भगवानका कथामा मस्त रहन्छन्, भगवानको कथामा रमाउँछन्, भगवानको नाम कीर्तन गरेका छन्, त्यस्ता भागवत जनलाई तिमीले भुलेर पनि नल्याउनु, कहिले पनि यो नरकमा नल्याउनु है। परिहर भगवत कथासु मत्तान प्रभु अहम अन्य नृणाम न वैष्णवानाम। म त अरू पापीहरूको प्रभु हुँ, मालिक हुँ, शासक हुँ, परन्तु वैष्णवजनको त म मालिक होइन। त्यसो हुनाले वैष्णवजनहरूलाई यो नरकमा नल्याउनु भनेर कानका फेदमै मुख लगाएर यमराजले आफ्ना दूतलाई हराउनु भयो। किन कानकै फेदमा लगाउनु भयो मुख भन्दा भगवानको नाम लिने र वैष्णवजनहरूको नाम लिने भने त्यो कुम्बीपाक आदि गरेका नरकमा पाक्दै गरेका पापीहरूको पनि छुटकारा मिल्दछ उनीहरूलाई पनि। तिनीहरूलाई त पकाउनु छ नि, त्यस कारण उनीहरूले नसुनुन् ती पापीहरूले, दूतले मात्रै सुनोस् भनेर यमराज त्यो दूतका कानमै गएर खुसुक्क भन्नुहुन्छ, बाबु बाबु भगवानका कथामा रमाएका त्यस्ता भागवतजनहरूलाई कहिल्यै पनि नल्याउनु है, यहाँनिर कहिल्यै नल्याउनु। स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमः किल तस्य कर्णमूले परिहर भगवत कथा सुमत्तान् प्रभुरहमन्यनृणां न वैष्णवानां। सुतजीले भन्नुभयो, हे सन्त हो, हे भूमण्डलवासी हो, यो संसार असार छ भन्ने जानेर फेरि यहाँ यो असार संसारमा विषयरूपी विषको सङ्गत गरेर सबै बुद्धि भ्रष्ट बनेका व्यक्तिहरू छन्, त्यो पनि जानेर अब के गर, क्षणार्थम क्षेमार्थम, आफ्नो कल्याणका निमित्त आधा क्षण भए पनि समय निकालेर कसैसँग तुलना गर्न नसकिने यस्तो गाथा श्रीमद् भागवती गाथालाई पान गर। अर्काका कुरा काटेर अर्काको निन्दा चर्चा गरेर यो वाणीलाई किन खेर फालिरहेका छौ? किमर्थम व्यर्थम भो व्रजत कुपथे कुत्सित कथे। यसरी समयलाई बर्बाद नगर। श्रीमद् भागवत श्रवण गरेर नै मुक्ति भयो, यसका लागि प्रमाण साक्षात् परीक्षितजी महाराज हुनुहुन्छ। योभन्दा ठुलो प्रमाण के चाहियो र? यसोसले श्रीमद् भागवतमै रुचि बनाऊ, भागवतै श्रवण गर।
यस्तो परमगुह्य सबै सिद्धान्तद्वारा सिद्ध भएको श्रीमद् भागवत महापुराण सारा शास्त्र समूहहरूलाई हेरी हेरिकन त्यहाँबाट सार सार खिची खिचिकन श्री व्यासजीले श्रीमद् भागवतको रचना गर्नुभएको हो। श्रीमद् भागवतभन्दा अर्को निर्मल चिज यो जगतमा कुनै छँदै नै छैन। जसले त्यो परसुख, त्यो मुक्तिरूपी सुख प्राप्त गर्न चाहेको छ, उसले अवश्य पनि प्रेमपूर्वक द्वादश स्कन्धले युक्त भएको यो कथानकलाई पान गर्नुपर्दछ। यसलाई पान गर। पिब परसुख हेतो हो द्वादश स्कन्ध सारम। यो महात्म्य जसले प्रेमपूर्वक सुनाएका छन्, सुनेका छन् शुद्ध वैष्णवका अघिल्तिर, ती सुन्ने सुनाउने सबैले सबै प्रकारको फल प्राप्त गर्दछन् जस्तो मनोवाञ्छा छ। यहाँ कुनै पनि असाध्य चिज छैन, भगवानको कृपा हुन्छ भनेर यसरी सप्ताहमा रहने वक्ता कसरी रहनुपर्ने, कर्ताहरूले कसरी रहनुपर्ने, कसरी सप्ताह पूर्ण गर्नुपर्ने, यसको सार संक्षेप आज यथासमय हामीले श्रवण गऱ्यौँ। आज बस्न पनि अलिकति ढिला भएको छ। भोलिबाट 6:45 बजेबाटै सन्ध्याकालीन सत्र प्रारम्भ हुन्छ। 7 बजे महात्म्यको प्रवचन प्रारम्भ भइसक्नेछ। मध्याह्नमा 12 बजेदेखि कथा सुरु भइसक्नेछ। यो समयलाई ख्याल गरेर सबैजना पाल्नुहुनेछ। आउँ अब केही बेर भक्ति सङ्गीत अनि ज्ञानमञ्च, त्यसै गरी यहाँ दिव्य देवलीलाहरूको पनि तयारी कलाकार मित्रहरूले गरिरहनु भएको छ। केही बेरको समय हामी त्यसको आनन्द लिँदै कथालाई विश्राम गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको, श्री भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको, श्री भाष्यकार भगवानको, भक्त और भगवानको।
जय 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 जय। जाउन जमुनामा पानी भराउन, नाचौँ है। हरि जाउन जमुनामा पानी भराउन, ए जाउन जमुनामा पानी भराउन, हो सखी पानी भराउन, हो सखी पानी भराउन। लमकी लमकी हिँडन छिटो सुनको बंसी बजेको मिठो, लमकी लमकी हिँडन छिटो सुनको बंसी बजेको मिठो। जाउन जमुनामा पानी भराउन, ए जाउन जमुनामा पानी भराउन, हो सखी पानी भराउन, हो सखी पानी भराउन। ताली। श्री राधे। कृष्ण पनि हराई गए कदम गाछ मुनि, सखी कदम गाछ मुनि। श्री राधे। कृष्ण पनि हराई गए कदम गाछ मुनि, सखी कदम गाछ मुनि। जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि। जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। जाउन जमुनामा पानी भराउन, जाउन जमुनामा पानी भराउन, ओ सखी पानी भराउन, ओ सखी पानी भराउन। श्री राधे। सबले ताली।
श्याम बंशीले भुलायो। 1600 गोपिनीलाई बंशीले भुलायो, श्याम बंशीले भुलायो। राधा सहित मोहित पारी रास रचायो, श्याम रास रचायो। राधा सहित मोहित पारी रास रचायो, श्याम रास रचायो। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। जाउन जमुनामा पानी भरौन, जाउन जमुनामा पानी भरौन। लमकी लमकी हिँडन छिटो सुनको बंसी बजेको मिठो, लमकी लमकी हिँडन छिटो सुनको बंसी बजेको मिठो। जाउन जमुनामा पानी भरौन, जाउन जमुनामा पानी भरौन, ओ सखी पानी भरौन, ओ सखी पानी भरौन, ओ सखी पानी भरौन, ओ सखी पानी भरौन। गोविन्द भगवानको, सच्चिदानन्द भगवानको
जय हो। लक्ष्मी नारायण भगवानको
जय।
नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम।
जपौँ सबले पाइन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम।
जपौँ सबले पाइन्छ परम धाम।
जपौँ सबले पाइन्छ परम धाम। जय हो।
भक्त हौ हामी शरणमा परेर, भक्त हौ हामी,
मी शरणमा परेर,
भक्त हौ हामी शरणमा परेर,
भक्त हौ हामी शरणमा परेर,
गर्छौँ ध्यान दुई हात जोडेर।
गर्छौँ ध्यान दुई हात जोडेर।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम।
जपौँ सबले पाइन्छ परम धाम।
जपौँ सबले पाइन्छ परम धाम।
मर्नु र बाँच्नु संसारको रमिता,
मर्नु न बाँच्नु संसारको रमिता,
मर्नु र बाँच्नु
संसारको रमिता,
अजम्बरी होइनौ है हामी त।
अजम्बरी होइनौ है हामी त।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम।
नारायण हो ईश्वरको प्यारो नाम।
जपौँ सबले पाइन्छ परम धाम,
जपौँ सबले पाइन्छ परम धाम,
जपौँ सबले पाइन्छ परम धाम।
जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। लाउनुहोस् अब हामी झाँकी, अब झाँकी अवलोकन गर्नेछ।
अब हामी कली दमनको झाँकी यहाँहरूको माझमा राख्दैछौँ, यहाँहरूले अवलोकन गर्नुहोला। साना बाबु नानीहरू अलि टाढा टाढा जानुहोला। यहाँहरूको माझमा प्रस्तुत हुँदैछ कली र परीक्षित बीच भएको संवाद र कली दमनको यो दिव्य देवलीला यहाँहरूको माझमा।
सत्य युग गयो। त्रेता युग गयो, द्वापर युग गयो। आयो आयो कली, धपक्कै बलि मचाउनेछ खलबली। यो समय अब अहिंसाको हो, अधर्मको हो, अन्यायको हो, अत्याचारको हो, विधर्मको हो। यहाँ हुन्छ त केवल अन्याय। धर्म गर्नेले धर्म छोड्नेछन्, कर्म गर्नेले अकर्म कार्य गर्नेछन्। यहाँ नीति नियम अनुशासन व्यवहारहरू सबै कर्मको पासा पल्टिने समय। आयो आयो कली, धपक्कै बलि मचाउनेछ खलबली।
कली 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 कली।
यो समय भनेको कली युगको समय हो। अब यहाँ मात्र अधर्मको राज चल्नेछ, यानि कि मेरो राज चल्नेछ। यहाँ कुकर्महरू, अन्याय अत्याचारहरू जसले आजसम्म धर्म जय जयकार पुण्यको कर्महरू गरेका थिए, अब तिनीहरूले बिस्तारै बिस्तारै आफ्नो कर्महरूलाई त्याग्ने समय आएको छ। तिमीहरू नै होइन कि धर्म रूपी र वेद रूपी गाई र गोरुको पूजा गर्ने। हे, यो समय मेरो। अरे धर्म रूपी र वेद रूपी गाई गोरु, तिमीहरूको प्रत्येक पाउलाई cut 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 काटेर राख्नेछु म। जसले तिमीहरूलाई भगवान मानेर पूजा गरेको छ, तिमीहरूकै समाजको आँखा अगाडि तिरकिरता नक्क धुन्न धाई धाई अधर्म मचाउने छु म। कहाँ गइस? अरे कहाँसम्म भागेर जान्छस् ए गाई? मर्नको लागि तयार भएर बस। यो समय हो कलियुगको, कालो युगको।
सँग युद्ध गर्ने कोही छ मलाई पराजित गर्ने, मेरो शासनको विरुद्ध बोल्ने देख्यौ?
ओह, होइन, मेरो राज्यमा के भइरहेको छ? चक्रवर्ती सम्राट राजा परीक्षितको राज्यमा यस्तो यस्तो सन्नाटा छाएको छ? होइन, मेरा प्रजाहरूलाई कसैले दमन त गरिरहेको छैन। ओहो, आज म राजा भएर मेरा प्रजाहरूको हितको लागि म हिँड्ने, आज मेरो प्रजाहरू कतै सङ्कटमा त छैनन्? यो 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 गौमाताको आवाज कहाँबाट आइरहेको छ?
हे गौमाता, तँलाई यही तरबारले टुक्रा टुक्रा पार्छु अब।
यो ओहो, धर्ममाथि आक्रमण असम्भव, असम्भव। मेरो राज्यमा यदि कसैले कसैको राज्यलाई तहस नहस पार्नु छ भने त्यो राज्यको धर्ममाथि आक्रमण गर्नु रे। पक्कै पनि मेरो राज्यमा तहस नहस गर्नको लागि मेरो राज्यमा षड्यन्त्र भएको छ। धर्ममाथि आक्रमण भनेको यो सामान्य कुरा होइन। धर्मो रक्षति रक्षित। पक्कै पनि कोही दुष्ट बसेर मेरो राज्यमा कुकृत्य गरिरहेको छ। को हो यो? यसको निचोड मैले आजै निकाल्नु पर्छ। यो आवाज कहाँबाट आइरहेको छ? अरे यो अड्डाहस, यो अड्डाहस,
हे मर्नको लागि तयार भएर बस्छु तिमीहरू।
ए यो आवाज कहाँबाट आइरहेको छ?
यो समय मेरो युगको।
अरे यो कालो पुरुष, ए कालो पुरुष को होस् त? त यहाँ मेरो राज्यमा आएर के गरिरहेको छस्? तँलाई आजसम्म मैले देखेको थिइनँ। त मेरो राज्यमा आएर तेरो यो हरकत कदापि सहन हुने छैन। यो राज्य छोडेर गइहाल।
अरे मूर्ख पुरुष, हे यो कालो बादललाई यी मनुष्यको विचारमा उब्जिएको गलत गलत विचारलाई हेर। म त्यही कालो पुरुष हो जसले धर्ममाथि अधर्म गर्न जानेको छ, जसले न्यायमाथि अन्याय गर्न जानेको छ, कुकर्म गर्न जानेको छ। म हो सत्ययुग, त्रेतायुग, द्वापर युग पछिको युग कलियुग।
अरे मूर्ख, त जेसुकै होस्, तर एउटा कुरा तैँले गल्ती गरिस्। चक्रवर्ती सम्राट राजा परीक्षितको राज्यमा आउने तैँले गल्ती गरिस्। किनभने मैले आजसम्म मेरा प्रजाहरूलाई हरेक कुराले सुसज्जित गरेर राखेको छु। मेरा प्रजाहरूलाई कुनै पनि प्रकारको दुःखहरू कहिले पनि दिएको छैन। जब त प्रवेश गरिस् मेरो राज्यमा धर्ममाथि सङ्कट आइपर्यो। एउटा कुरा कान खोलेर सुन, धर्मो रक्षति रक्षित। यदि हामीले धर्मको रक्षा गर्यौँ भने धर्मले हामीलाई जगेर्ना गर्नेछ। तैँले यो कुकार्य त गरिस्, यो राज्य छोडेर गइहाल, नत्र भने त दण्डको भागीदार हुनेछस्।
महाराज, महाराज, हजुर यो राज्यको राजा परीक्षित। मलाई डर लाग्यो, साँच्चै डर लाग्यो। नपत्याए मेरो खुट्टा leak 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 काम यो भन्ने ठानेको लासे म कलियुग हो। विधाताले लेखिएको नियम छ। सत्ययुग, त्रेतायुग, द्वापर युग पछिको युग मेरो युग। अब यहाँ मात्र मेरो नियम, अनुशासन, कुकर्महरू र अत्याचारहरू चल्छ कि होइन?
ए कली, हेर, तैँले जति पनि चातुर्य कुरा गर, तैँले प्रवेश गर्न साथ मेरो प्रजामाथि अन्याय भएको जब मलाई महसुस भयो, मलाई अर्को कुरा पनि महसुस भयो। प्रजाको हितको लागि मैले तसँग यदि लड्नु परे पनि म पछाडि पर्ने हुने छैन। त्यस कारणले सुन, म प्रजाको हितको लागि राजा बनेको हुँ, म स्वयं आफ्नो लागि राजा बनेको होइन। त्यस कारणले प्रजाको सङ्कट भनेको मेरो सङ्कट हो। यो राज्य छोडेर तुरुन्त जाने भए गइहाल, नत्र भने यसको सजायको भागीदार त हुनेछस्।
अरे महाराज परीक्षित, त्यसो भने मेरो कुरालाई राम्रोसित सुन।
तिमी यो राज्यको राजा भन्छौ, भन भन, तिमी यो राज्यको राजा हो भनेदेखि मेरो आवाजलाई गहिरिएर सुन। यदि त यो राज्यको राजा होस् भने भन भन भन, त यो राज्यमा कति वर्षसम्म राज गरेर बस्छस्?
अरे तँलाई मेरो उमेर चाहियो यही भन्न खोजेको होइनस्? हेर, राजा भइसकेपछि आफू बाँचुन्जेलसम्म आफ्नो राज्यको हिफाजतको लागि, आफ्नो राज्यको रक्षाको लागि तैनात हुनुपर्छ। त्यस कारणले जबसम्म म बाँच्छु तबसम्म यो राज्यको हितको लागि म लागि पर्नेछु। कति समय भनेर सोधेको होला, मेरो उमेर त जान्न चाहन्छस् भने सुन, एउटा साधारण नर, साधारण मनुष्यको जति आयु हुन्छ हो त्यति 60 वर्ष, 60 वर्ष हो मेरो आयु, र म 60 वर्षसम्म यो राज्यमा राज गर्नेछु।
के रे महाराज परीक्षित,
ए मूर्ख,
हजुरको आयु मात्र 60 वर्ष, 60 वर्षसम्म तपाईँ यो राज्यमा राज्य शासन गरेर बस्ने। हे हे महाराज परीक्षित,
ए भनेपछि तँलाई घमण्ड भनेको तेरो आयुको रहेछ, भनेपछि तेरो आयु अधिक होला होइन?
ए अरे मेरो आयु सुन्छस् त कति छ?
तेरो यो घमण्ड देख्दाखेरि भन्न त तेरो आयु पनि सुनौ, कतिको घमण्ड रहेछ र कतिको आयु रहेछ।
तिमी यो राज्यमा मात्र 60 वर्ष शासन गरेर बस्ने, म कलियुग यो राज्यमा 4,32,000 वर्षसम्म शासन गरेर बस्ने। अब भन कि यो राज्यको राजा तिमी हुन्छौ कि म हुन्छु?
अरे मूर्ख, तँलाई एउटा कुरा राम्रोसँग थाहा रहन्छ, कान खोलेर सुन। तेरो आयु 4,32,000 वर्ष होला, तर एउटा मनुष्यले यदि एक निमेष मात्र पनि सत्कर्म गर्छ भने त्यसको आयु सिद्ध हुन्छ। तेरो आयु 4,32,000 वर्ष त होला, तर तैँले गरेको कुकर्मले त्यो 4,32,000 वर्ष पनि क्षणभरमै नष्ट हुन सक्छ। याद राख।
त्यसो भने एउटा कर्म गरौ हे राजा परीक्षित,
भन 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 भन, युद्ध।
युद्ध गरौ। यो रणभूमिमा जसले जितेको छ उसैको नाम सर्वोपरि सर्वतत्र यत्र विचित्र गुन्जिरहन्छ। यदि यो युद्धमा तिमी जित्छौ भनेदेखि यो भूमिको राजा तिमी, यदि मैले जिते भने युद्ध गरौँ।
त्यसो हो भने ठिक छ, तेरो शर्त पनि मलाई मन्जुर छ। तसँग युद्ध गर्नको लागि म तयार छु। अरू केही शर्त छन् भने तैँले भन्न सक्छस्, नत्र भने तैँले जुन शर्त राखेको छस् नि, जसले जित्छ त्यसको यो राज्य हुनेछ। आइज, तेरो बल हेरौँ, तेरो शक्ति पनि हेरौँ।
अरे राजा, तिमी हेर्दा गोरो, म हेर्दा कालो। तिमी हेर्दा गोरो, म हेर्दा कालो। अब हेरौ कसको आउँछ मर्ने पालो। आक्रमण।
आइज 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 आइज। यति हो तेरो बल पराक्रम। अझै आइज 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 आइज।
ए परिचय बिस्तारै आया आया।
आया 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 कपालबाट समात आया आया आया
त्राहिमाम,
महाराज। आया आया।
त्राहिमाम, त्राहिमाम, महाराज परिस्थिति, त्राहिमाम, त्राहिमाम, महाराज परिस्थिति, म तपाईँको शरण पर्छु महाराज, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्।
अरे कली, शरणमा परिस, तँलाई म मरण त दिन्न। ठिक छ, मेरा पिता पुर्खाले मलाई सम्पत्ति मात्र दिएका छैनन्, राज्य मात्र दिएका छैनन्, मलाई संस्कार पनि दिएका छन्। जसले शरणमा पर्छ त्यसलाई मरण दिनु हुँदैन भनेर मेरो शरणमा परिस। तर युद्धको शर्त बमोजिम तैँले युद्ध हारेको छस्, यो राज्य छोडेर तुरन्त गइहाल।
महाराज, कहाँ जाउँ महाराज, जहाँ जाउँ हजुरकै राज्य, हजुरकै सबै स्थान। महाराज, मलाई बस्ने ठाउँ दिनुहोस् महाराज, म बरु हजुरको खुट्टा मालिस गरेर बस्छु।
ए कली, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर मेरो राज्य भनी थाहा पाउँदा थाहा पाउँदै त कहाँ जाने सोचेर तैँले जसले जित्छ त्यसको यो राज्य भनिस्। मेरो चारै दिशामा मेरो राज्य रहेको छ, त जहाँसुकै जा, मलाई मतलब छैन, त हारेको छस्, गइहाल यहाँबाट।
महाराज, शरणमा आएकोलाई मरण दिनु हुँदैन भन्ने हजुरको कुलको धर्म हो महाराज। बिन्ती छ महाराज, विधाताको नियम हो, विधिको लेख हो। सत्ययुग, त्रेतायुग, द्वापर युग पछि हजुरकै पुर्खाहरू यो भूमि छोडेर गएका थिए कि मेरो युग आउँदैछ भनेर। प्रभु, मलाई बस्ने ठाउँ दिनुहोस् प्रभु, हजुर जहाँ भन्नुहुन्छ म त्यही गएर बस्छु महाराज।
छी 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 छी, कस्तो कस्ता नामर्दहरू, कस्ता कस्ता हुत्तेहाराहरू, आफूले बोलेको बोली पुरा गर्न नसक्ने व्यक्तिहरू हुँदा रहेछन्। तैँले जुन शर्त लगाइस् ठिक छ, युद्धमा नहारिस्, त यति गिडगिडाइस् कि तँ प्रति नै मलाई दया भयो। तँलाई म चार स्थान दिनेछु।
महाराज,
ती स्थान बाहेक अरू स्थान तँलाई तेरो लागि वर्जित गरिएको छ। ती चार स्थानमा मात्र त बस्न पाउनेछस्, त्यहाँबाट बाहिर त जाने छैनस्।
महाराज, महाराज, हुन्छ महाराज, जहाँ भन्नुहुन्छ म त्यही गरेर बस्छु महाराज।
त्यसो भए सुन, द्यौतम पानम स्त्रीसोना यत्र धर्म चतुर्वेद। तँलाई चार स्थानहरू जहाँ जहाँ मदिरा सेवन हुन्छ त्यो मदिरामा तेरो वास होस् कली। जहाँ जहाँ स्त्री गमन हुन्छ वेश्यावृत्तिमा तेरो वास होस्। यति मात्र होइन, जहाँ जहाँ जुवा तास खेलिन्छ जुवामा तेरो वास होस्। अझै अर्को कुरा, तेरो वास भनेको मदिरामा होस्। जहाँ मदिरा सेवन गरिन्छ, जहाँ हत्या हिंसा गरिन्छ, जहाँ जुवा तास खेलिन्छ, जहाँ स्त्री गमन हुन्छ, यी चार स्थान तेरो लागि योग्य छ।
महाराज
गएर त्यहाँ बस।
ठिक छ महाराज, हजुरले भने बमोजिम म मदिरामा गएर बस्नेछु। जसले जसले मदिरा सेवन गर्छ तिनीहरूको विचारमा गलत दुष्परिमाण, गलत सोच पैदा गरेर तिनीहरूको परिवार परिवारलाई लडाउने छु, छिमेकी छिमेकीलाई बदनाम गराउने छु समाजको अगाडि। हजुरले भन्नुभयो जुवा तास, ठिक छ महाराज, जुवा तासमा पनि म बसेर दाजुभाइ साथीभाइमा पैसाको लागि जुवाको लागि लडाइँ लडाउने छु, सम्पत्तिहरूको हिना भिना पार्नेछु। हजुरले हत्या हिंसा नारीको चरित्र दुष्कृत्य गर्नको लागि ठाउँमा भन्नुभयो। ठिक छ महाराज, म त्यहाँ गएर पनि नराम्रो बीज पार्नेछु। तर महाराज,
यहाँबाट त गइहाल।
ए महाराज, सबै नराम्रो नराम्रो मात्रै ठाउँ दिनुभयो महाराज। बिन्ती छ महाराज, मलाई राम्रो ठाउँ दिनुहोस्, म पनि त अब हजुरको पर्चा भए महाराज, बिन्ती छ।
अरे मूर्ख, ए कली, तँमा कुन राम्रो गुण छ र म तँलाई राम्रो स्थान प्रदान गरौँ? तँमा राम्रो गुण केही छ? तेरो स्वभाव निकृष्ट छ, तेरो दानवीय स्वरूप छ, तैँले गर्ने क्रियाकलापहरू यतिसम्मको भयभीत छन् कि तेरो अगाडि कोही आउँदैनन्। तँमा के राम्रो गुण छ? यदि तँमा एउटा मात्र राम्रो गुण यदि हुँदो हो त तेरो लागि म यस्तो वरदान दिने थिएँ, त्यो कुरा तैँले सोच्न पनि सक्दैनस्।
महाराज,
के छ तेरो राम्रो गुणहरू? एउटा मात्र बता, केही छ तेमा?
मलाई राम्रोसित हेर्नु त, के म राम्रो छैन र पारा? महाराज, महाराज, ममा राम्रो गुण छ महाराज, ध्यान दिएर सुन्नुहोस् महाराज।
ए ए
सत्ययुग, त्रेतायुग, द्वापर युगमा मनुष्यहरूले ठुलो ठुलो यज्ञ गरेर ध्यान तपस्या योग गरेर पनि प्राप्त नगर्ने मोक्ष गति मेरो युगमा क्षणिक मात्रै भगवानको नाम सङ्कीर्तन गर्यो भने मोक्ष गति प्राप्त हुन्छ महाराज।
ए तैँले यो झुट त बोलेको होइनस्?
महाराज, म हजुरको शरण परेको छु महाराज, मलाई राम्रो ठाउँ दिनुहोस्, मैले झुटो बोलेको छैन
ओहो, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ तथर कीर्तनात् तलो कलौ केशव कीर्तनात्। आहा, अति उत्तम, अति उत्तम। एक कली,
महाराज।
त हेर्दामा यस्तो छस्, तर त भित्र यति राम्रो गुण रहेछ नि।
हो नि महाराज।
यो गुण त न सत्य युगमा जप तप गर्दाखेरि त्यो कसैलाई त्यस्तो फल प्राप्ति भयो, न त्रेता न द्वापर कुनै युगमा पनि प्राप्त गर्न नसकेको फल केवल यो कलियुगमा हरिनाम सङ्कीर्तन गरेर सम्भव छ। ए कली,
महाराज,
तैँले तेरो यो गुणले मेरो मन जित्यो। माग, तँलाई कुन स्थानमा बस्न मन छ माग, म तँलाई प्रदान गर्नेछु। माग कली, माग।
महाराज, के यो भिक्षुको हातमा जे माग्यो त्यही दिलाइदिनुहुन्छ?
अरे कली, चक्रवर्ती सम्राट राजा परीक्षित हुँ म। आजसम्म मैले बोलेका बाणीहरू मिथ्या भएका छैनन्। जे माग्छस् त्यो म तँलाई सहजै प्रदान गर्नेछु। यो मेरो भाषा भयो। माग।
माग कली माग, के माग्न सक्छस् त माग? कसरी राजालाई छल गरेर राम्रो चिज माग्ने हो? माग, माग।
ए कली, के सोचिरहेको छस्?
महाराज, एक चिज माग्छु महाराज।
माग, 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 तेरो जे इच्छा लागेको छ माग। हेर, यस्तो मौका तैँले बारम्बार पाउँदैनस्।
महाराज, मेरो बास सुनौलो चम्किएको सुवर्ण सुनमा होस् महाराज।
ए कली, त जस्तो छस्, तेरो विचार पनि त्यस्तै रहेछ। अरे लाछी, तँलाई सुनमा बस्न मन भयो?
महाराज,
सुवर्णमा त केवल श्रीहरि नारायणको वास हुन्छ भनी तँलाई थाहा हुँदा हुँदै तैँले थुत थुत तैँले बाचा गराएर तैँले मागिस्।
महाराज, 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 ममा पनि त राम्रो गुण छ महाराज।
छी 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 छी।
मेरो बाचा बाचा महाराज।
अरे कली, ठिक छ, मैले बाचामा हारेको छैन। सुन, तेरो इच्छा सुवर्णमा बस्न मन छ होइन?
हो महाराज, हो हो।
सुवर्णमा, ठिक छ। त कलीको वास आजबाट सुवर्णमा होस्, तर कस्तो सुवर्ण? जुन सुन चोरेर ल्याएको छ, जुन सुन लुटेर ल्याएको छ, जुन सुन नराम्रो कर्म गरेर आर्जन गरेको छ, ढाँटेर चोरेर लुटेर छलेर नराम्रो कर्म गरेर ल्याएको सुवर्णमा त कलीको वास होस्। तर जसले अन्याय नगरिकन सत्कर्म गरेर आर्जन गरेको धनमा केवल श्रीहरि नारायणको वास हुनेछ। कली, नारायणको वास हुनेछ। जा गएर सुवर्णमा बस।
महाराजको जो को महाराज की जय हो, महाराज की जय होस्।
जसले नराम्रो कुकर्म गरेर, चोरेर, ठगेर, ढाँटेर, लुटेर कमाएको सुवर्ण सुनमा मेरो बास।
ए कली, गइहाल यहाँबाट, छिटो जा, बस्छ सधैँ।
महाराज, महाराज, अब यही महाराजको शिरमा लगाएको मुकुटमा मेरा पाउलाई टेकेर यिनैको मतीलाई भ्रमित पार्नेछु। म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए।
प्रजा हो, हेर प्रजा हो, म चक्रवर्ती सम्राट राजा परीक्षित, मेरा राज्यका तिमीहरू प्रजाहरूलाई आजसम्म मैले कुनै पनि प्रकारको दुःख दिएको छैन र हुन दिने पनि छैन। यदि म नभएको वक्तमा कोही दुष्ट आएर तिमीहरूलाई भयभीत बनाएमा, धर्ममाथि आक्रमण गरेमा, हाम्रो नीति नियमलाई मार्न खोजेमा, मर्यादा विपरीत कुनै कार्य गरेमा तिमीहरूले मलाई भन। जबसम्म मेरो प्राण रहन्छ तबसम्म तिमीहरूको रक्षाको लागि यो चक्रवर्ती सम्राट राजा परीक्षित सदैव तिमीहरूको हितको लागि सदैव हुनेछ। तिमीहरू आरामले व्यतीत हो।
बोले परीक्षित महाराजको खै त ताली। हरि भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन। हरि दया गर्ने कृष्ण छन् साथमा, दया गर्ने कृष्ण छन् साथमा, झुकाउ शिर उनकै हात माथामा गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन, है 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 भजन गाउँदै गाउँदै बितो जीवन। हरि न त इष्ट न मित्र साथ हुने, न त इष्ट न मित्र साथ हुने, आफ्नो सोच्यो आफैलाई घात हुने गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, ए भजन गाउँदै गाउँदै बितो जीवन, है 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 भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन, ए भजन गाउँदै गाउँदै बितो जीवन, ए भजन गाउँदै गाउँदै बितो जीवन। बोले सच्चिदानन्द भगवानको। ल हस् त सबैलाई शुभरात्रि है, जय होस्।
श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण नारायण नारायण। श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण